क्लास 12 को फिजिक्सको सबै च्याप्टरहरूको न्युमेरिकल गर्छौँ है। फर्स्ट च्याप्टरको न्युमेरिकलबाट सुरु गरौँ। सबै इम्पोर्टेन्ट क्वेसनहरू हामीले गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, 2081 सालमा सोधेको क्वेसन छ यो चाहिँ क्वेसन नम्बर 1 हैन। यहाँ छ question, a flywheel of moment of inertia 0.32 kg meter square is rotated steadily at 120 revolution radian per second by a 50 watt electric motor. Calculate the kinetic energy of a flywheel. अनि सेकेन्डमा छ the frictional couple opposing the rotation भनेको छ हैन। एउटा चाहिँ टाउ निकाल्ने, एउटा चाहिँ काइनेटिक एनर्जी निकाल्ने हैन। अब सजिलो छ यो क्वेसन। गिभन लेखौँ यहाँ सुरुमा। गिभन चाहिँ हाम्रो के छ, मोमेन्ट अफ इनर्सिया। गिभन चाहिँ यस्तो छ, मोमेन्ट अफ इनर्सिया त्यहाँ छ यति, एङ्गुलर भेलोसिटी पनि छ, पावर छ, अनि फेरि हामीलाई के निकाल्नु छ त, काइनेटिक एनर्जी निकाल्नु छ। हामीलाई थाहा छ काइनेटिक एनर्जी भनेको कति हुन्छ त रोटेसनल मोसनमा 1/2 I omega square. हामीसँग सबै गिभन छ, 1/2 आई भनेको 0.32, ओमेगा भनेको 120 स्क्वायर। यो क्यालकुलेटरमा हान्छौँ, 32 into 120 square 2304 joule भयो, 2304 जुल। यदि चाहिँ काइनेटिक एनर्जी आयो। Now we have power P equal to कति हुन्छ, पावरको फर्मुला के हो, टाउ ओमेगा। यो चाहिँ कसरी आयो त भन्दाखेरि हामीलाई थाहा छ पावर भने वर्क बाई टाइम, वर्क भनेको F into S by T. अब रोटेसनल मोसनमा एफलाई केले रिप्लेस गरिन्छ, टाउले। एस बाई टी भनेको डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी, एङ्गुलर मोसनमा रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी, त्यही भएर चाहिँ यो फर्मुला आयो। अब गिभन लेखौँ हामीले, टाउ इक्वल टु कति भयो त, P by omega equal to P भनेको 50 बाई ओमेगा भनेको 120। यो कति आउँछ त, 0.41, 0.41 न्युटन मिटर। यो चाहिँ हाम्रो therefore the kinetic energy is equal to 2304 joule and frictional couple opposing the rotation tau equal to 0.41 newton meter. यो चाहिँ हाम्रो पुरै सोलुसन भयो। के भयो, पुरै सोलुसन यति हो। हामी जान्छौँ नेक्स्ट क्वेसनमा। 2 नम्बरको क्वेसन छ, हेर्न सक्नुहुन्छ। 2 नम्बरमा क्वेसन यस प्रकार छ, a wheel start from rest and accelerates with constant angular acceleration to angular velocity of 8 revolution per second in 5 second. Calculate angular acceleration and angle which the wheel has rotated at the end of 3 second भनेको छ है। यसमा दिएको यो angular velocity of 8 revolution per second भनेको 8 रिभोल्युसन पर सेकेन्ड फ्रिक्वेन्सी दिएको छ। योबाट angular velocity omega is equal to 2 by F गरेर हामीले एङ्गुलर भेलोसिटी निकाल्छौँ। सुरुमा गिभन लेखौँ। गिभन चाहिँ हाम्रो यस्तो छ, रेस्टबाट सुरु भएको छ भनेको छ, त्यही भएर इनिसियल एङ्गुलर भेलोसिटी 0 हुने भयो। अनि फ्रिक्वेन्सी दिएको छ 8 रिभोल्युसन पर सेकेन्ड, त्यहीबाट एङ्गुलर भेलोसिटी आयो 16 पाई रेडियन पर सेकेन्ड हैन। अनि त्यो चाहिँ कुनमा हो भनेपछि टाइम 5 सेकेन्ड हुँदाखेरि अनि एङ्गुलर एसिलेसन सोधेको छ अल्फा, अनि टाइम 3 सेकेन्ड हुने बेलामा चाहिँ के हुन्छ त, ठिटा एङ्गल कति हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ एङ्गुलर एसिलेसन भनेको भेलोसिटी बाई टाइम हुन्छ हैन। यहाँ सुरुको पनि दिएको छ, त्यही भएर सुरुको चाहिँ 0 छ, लेख्नु परेन, नत्र ओमेगा बाई टी मात्रै लेखे पनि हुन्छ। Omega minus omega naught by T is equal to 16 pi minus 0 by 5 is equal to 10.05 आयो हैन। 10.05 रेडियन, यो ओमेगाको चाहिँ रेडियन पर सेकेन्ड हुन्छ, यसको चाहिँ रेडियन पर सेकेन्ड स्क्वायर हुनुभयो, अपनमा पनि सेकेन्ड छ, त्यही भएर टाउ चाहिँ यति हुनुभयो। अर्को चाहिँ हाम्रो फर्मुला छ। अब हामीलाई चाहिएको छ ठिटा हैन। ठिटा भनेको के हो भनेपछि एङ्गुलर डिस्प्लेसमेन्ट हो। कति एङ्गल कुनै पनि पोइन्टबाट यो यदि यहाँ बढी छ मास भनेपछि यसले कति दूरी पार गर्छ भनेपछि एङ्गुलरमा त यसरी दूरी पार गर्छ नि त ठिटा हो। यो ठिटा निकाल्नु पर्यो। हामीलाई थाहा छ S is equal to UT plus 1/2 AT square. यसलाई यदि रोटेसनल मोसनमा चेन्ज गऱ्यौँ भने के हुने भयो त, theta is equal to omega naught T plus 1/2 alpha T square हुनुभयो। हामीले यो फर्मुला किन युज गर्ने भनेपछि हामीलाई टाइम दिएको छ हैन, 3 सेकेन्डमा निकाल्नु पर्ने छ, ठिटा छ, अल्फा पनि हाम्रो आइसकेको छ हैन यहाँ। अनि फेरि यो टी अब यो त 0 छ, लेख्नु परेन, 0 भइहाल्यो। त्योबाट हामीले सजिलै के गर्न सक्छौँ, निकाल्न सक्छौँ। We have यो कुरा चाहिँ रब भयो है। We have के छ त, theta is equal to omega naught T plus 1/2 alpha T square, theta equal to 0 into T plus 1/2 into 10.05 into 3 को स्क्वायर। यो सबै टोटल गर्दा क्यालकुलेट गर्दा कति आउँछ, यो आउँछ 45.225 रेडियन। ठिटा भनेपछि रेडियन भयो। यो चाहिँ हाम्रो एन्सर भयो दुईवटा हैन। अब हामीले हेर्छौँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ भनेपछि a playground merry go round of radius 2 meter has a moment of inertia 250 kg meter square and is rotating at 10 revolution per minute. A 25 kg child jump onto the edge of the merry-go-round. What is the new angular speed of the merry-go-round भनेको छ हैन। सुरुमा चाहिँ यसको रेडियस छ, मोमेन्ट अफ इनर्सिया पनि गिभन छ हैन। पछि चाहिँ अनि त्यो रोटेटिङ गरिरहेको छ एङ्गुलर भेलोसिटी 10 रिभोल्युसन पर मिनेटले, त्यो पनि ठिक छ। रिभोल्युसन पर मिनेट दिएको छ, त्यही भएर यो एङ्गुलर भेलोसिटी होइन, यो चाहिँ फ्रिक्वेन्सी हो। 2/f गरेर चाहिँ एङ्गुलर भेलोसिटी रेडियन पर मिनेटमा निकाल्छौँ अनि मिनेटलाई सेकेन्डमा चेन्ज गर्छौँ हैन, त्यो गरिहाल्छौँ। अनि a 20 kg child jump on to the edge of the merry go round भनेको छ। मेरीगो राउन्ड त्यो जुन प्ले ग्राउन्डको जुन खेल्ने त्यो साधन छ त्यसमा चाहिँ एउटा 20 केजीको चाइल्ड चाहिँ जम्प गरेपछि पछि एङ्गुलर स्पिड कति हुन्छ भनेर सोधेको छ। यो चाहिँ सुरुमा हामीले एङ्गुलर मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, पछिको एङ्गुलर मोमेन्ट अफ इनर्सिया कति हुन्छ त त्यो जम्प गरिसकेपछि एमआर स्क्वायर थपेर निकाल्न सकिन्छ। त्यसपछि सुरुमा गिभन हेरौँ हैन, गिभन लेखौँ अनि भइहाल्छ। यो चाहिँ गिभन लेख्यौँ हामीले। Given radius of playground 2 meter छ, moment of inertia 250 kg meter square र फ्रिक्वेन्सी सुरुमा एङ्गुलर भेलोसिटी अफ यति फ्रिक्वेन्सीको भनेको छ हैन। हामीलाई अन्तिमको पनि न्यू एङ्गुलर भेलोसिटी सोधेको छ। यो पनि जुन गिभन दिएको छ नि रिभोल्युसन पर मिनेटमा दिएको छ, त्यही भएर हामीले एन्सर पनि रिभोल्युसन पर मिनेटमा लेख्नुपर्छ। एङ्गुलर भेलोसिटी यहाँ चाहिँ फ्रिक्वेन्सीको फर्ममा दिएको हुनाले यहाँ चाहिँ रेडियन पर मिनेटको फर्ममा दिएको छैन, यहाँ चाहिँ फ्रिक्वेन्सीको फर्ममा दिएको छ। त्यही भएर हामीले न्यू एङ्गुलर स्पिड पनि के को फर्ममा, फ्रिक्वेन्सीकै फर्ममा लेख्नुपर्ने हुन्छ। त्यही भएर यसको ऊ चेन्ज गर्नु परेन, यसको जुन एकाइ छ युनिट त्यो चेन्ज गर्नु परेन। हामीले पछि पनि रिभोल्युसन पर मिनेटमै एन्सर निकाल्छौँ हैन। सुरुमा चाहिँ हामीले के जान्नुपर्छ भनेपछि हामीलाई गिभन एङ्गुलर यो सुरुमा चाहिँ मोमेन्ट अफ इनर्सिया यति छ, पछि यदि त्यसको एक्सिसमा भनेको छ है, त्यसको के भनेको छ jump onto the edge of the playground, एउटा यो प्लेग्राउन्ड भयो भनेपछि यसको रेडियस कति छ? 2 मिटर छ। अब यदि एक्सिसमा जम्प गऱ्यो भनेपछि यो पुरै यसको लेन्थ चाहिँ कति होला त? L equal to 4 meter होला हैन, 4 मिटर होला। अब यदि लेन्थमा, यदि त्यो लेन्थमा यो इड्जमा चाहिँ जम्प गरेको छ 25 केजी भनेपछि न्यू मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? न्यू मोमेन्ट अफ इनर्सिया भनेको सुरुको moment of inertia plus M। अब फर्मुला के हो? यदि हाम्रो नर्मल हुन्थ्यो भने त एमआर स्क्वायर बाई 2 हुन्थ्यो हैन, तर यहाँ चाहिँ एक्सिसमा गरेको छ। अब हाम्रो फर्मुला छ एक्सिसमा हुँदाखेरि के हुन्छ फर्मुला? एमएल स्क्वायर बाई 3 हुन्छ हैन। भनेपछि के हुने भयो त? 250 प्लस एम भनेको 25 इन्टु एल भनेको 2 स्क्वायर भनेपछि 4 बाई 3। यो गर्दाखेरि 283.33 केजी मिटर स्क्वायर भयो हैन। यो चाहिँ हाम्रो न्यू मोमेन्ट अफ इनर्सिया भयो। अब हामीलाई थाहा छ, we know according to principle of conservation of angular momentum अनुसार के हुन्छ त? मोमेन्टम अनुसार I1 omega 1 equal to I2 omega 2। हामीलाई त फ्रिक्वेन्सी ओमेगा 1 त ओमेगा 1 छैन, हामीलाई फ्रिक्वेन्सी छ F1 भनौँ हैन, फ्रिक्वेन्सी F1 भनौँ। अब फर्मुला हामीलाई थाहा छ I1 into 2 pi F1 equal to I2 into 2 pi F2। हामीले निकाल्ने F2 होइन, किनकि ओमेगा चाहिँ रेडी रिभोल्युसन पर मिनेटको फर्ममा दिएको छ, त्यही भएर हामीले एन्सर पनि सेम फर्ममा निकाल्नुपर्ने हुन्छ, सेम युनिटमा। त्यही भएर I1 भने 250 इन्टु यो 2 पाई 2 पाई कट्यो होइन, अनि इन्टु F1 भनेको 10 छ इक्वल टु I2 भनेको 283.33 इन्टु F2। योबाट F2 equal to कति हुन्छ? 250 into 10 divided by 283.33, F2 equal to 8.3 revolution per minute. यो चाहिँ हाम्रो एन्सर भयो। Therefore the new angular velocity, angular speed of the merry-go-round is 8 revolution per minute भनेर यस्तै लेख्न सक्छौँ। 8 रिभोल्युसन पर मिनेट भनेर चाहिँ लेख्न सक्छौँ। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। नेक्स्ट क्वेसन हेरौँ होइन। 4 नम्बरको क्वेसन 2080मा सोधेको छ। The speed of motor engine decrease from 900 revolution per minute to 600 revolution per minute in 10 second. Calculate the angular acceleration अनि number of revolution made by the motor during this interval. How many additional second are required for motor to come in the rest in the same rate भनेको छ हैन। सजिलो छ। एङ्गुलर एसिलेसन भनेको अल्फा निकाल्ने, अल्फा भनेको के हुन्छ? Omega 2 minus omega 1 by T, time दिएको छ। योबाट यो आर हो, यो पनि आर हो, R1 R2, योबाट 2 पाई एफ ए एफ हो, यो F 2 pi F1 2 pi F2 minus 2 pi F1 गर्ने, अपन 10 गरेपछि भइहाल्छ हैन। नम्बर अफ रिभोल्युसन भनेको theta equal to 2 pi N भन्ने फर्मुलाबाट निकाल्छौँ। अनि यो चाहिँ ओमेगा 2 निकाल्ने भनेको छ, सजिलो छ। गिभन लेखौँ हैन। गिभन चाहिँ फ्रिक्वेन्सी F1 यति छ। अब योबाट एमा झरेको छ, पहिला 900 थियो, पछि 600 भएको छ भनेपछि यहाँ निश्चय पनि गति ह्रास भएको छ, यसको मतलब डिसेसिलेसन भएको छ हैन, गति चाहिँ घट्ने भयो। अब यो चाहिँ सेकेन्डमा छ भनेपछि यसलाई पनि हामीले रिभोल्युसन पर सेकेन्डमा लैजान्छौँ।
यो चाहिँ 15 रिभोल्युसन पर सेकेन्ड भयो, यो चाहिँ 10 रिभोल्युसन पर सेकेन्ड भयो हैन, 10 रिभोल्युसन पर सेकेन्ड भयो यो चाहिँ। त्यसपछि अब हामीलाई के सोधेको छ भनेपछि एङ्गुलर एक्सिलेसन गिभन राम्रोसँग हेऱ्यौँ भनेपछि एङ्गुलर एक्सिलेसन भनेको के हो भनेर सोधेको छ हैन। एङ्गुलर एक्सिलेसन कसरी निकाल्छौँ, omega 2 minus omega 1 by T गरेर, अनि number of revolution made per second made revolution made भनेको छ। यो भनेको यहाँदेखि यो ठाउँमा बढी छ भनेपछि यहाँदेखि घुमेर फेरि यही ठाउँमा आएर फेरि कतिचोटि गयो त भन्दाखेरि यसले कति डिस्टेन्स पार गर्नुपर्छ त, ठिटा डिस्टेन्स पार गर्नु पर्यो हैन। अनि ठिटा डिस्टेन्स पार गरिराख्दाखेरि 2 पाई यो सर्कल पुरै घुम्ने हो भनेपछि 2 पाई अनि एनचोटि रिभोल्युसन गर्नु नै के हो त, यसको टोटल डिस्प्लेसमेन्ट हो कि। त्यहीबाट यो फर्मुला बन्यो, बुझ्नुभयो नि, theta is equal to 2 pi n। किनकि यो यहाँ जतिचोटि सर्कलमा रिभोल्युसन गरे, एक सर्कल रिभोल्युसन गर्दा 2 पाई डिस्टेन्स पार गर्छ हैन, ठिटा भनेको डिस्टेन्स हो। अनि कतिचोटि रिभोल्युसन गर्यो त्यति डिस्टेन्समा गुणन हुने भयो हैन। अनि फेरि अर्को भनेको T2 सोधेको छ, when omega अब रेस्टमा आउनको लागि कति टाइम लाग्छ भनेको छ हैन। यो भनेको ओमेगा 0 भएको बेलामा, एङ्गुलर भेलोसिटी 0 भएको बेलामा चाहिँ टाइम कति हुन्छ भन्नु खोजेको हो। अब हामीले यसलाई सल्भ गर्छौँ। 2 pi f2 minus 2 pi f1 by T भयो हैन। यो भनेको 2 पाई कमन आयो, f2 minus f1 divided by time. हामीलाई त्यहाँ छ 2 इन्टु 3.14 भयो। F2 भनेको कति छ, 10 माइनस 15 बाई टाइम कति छ, 10 सेकेन्ड। यसलाई सल्भ गर्दा 3.14 रेडियन पर सेकेन्ड भयो हैन। यसको चाहिँ रेडियन पर सेकेन्ड हुन्छ। अर्को नेक्स्टमा के सोधेको छ भनेपछि नम्बर अफ रिभोल्युसन, I नम्बरको एन्सर के भयो त आयो। अब आइआई नम्बरमा के छ भनेपछि we have theta is equal to 2 pi n। योबाट हामीले एन निकाल्न सक्छौँ। एन is equal to कति हुनुभयो, ठिटा बाई 2 पाई। अब सुरुमा चाहियो ठिटा हैन। ठिटाको फर्मुला के हुन्छ त भन्दाखेरि यसलाई इक्वेसन 1 मानौँ। ठिटा is equal to हुन्छ omega naught t plus 1 by 2 alpha t square. Omega naught भनेको 2 पाई f1 into T भनेको अहिले टी नै राखौँ, plus 1 by 2 alpha t square. अब हामीसँग 2 इन्टु 3.14 इन्टु f1 भनेको कति छ यहाँ, 15 रिभोल्युसन पर सेकेन्ड भनेपछि 15 भयो हैन। 15 plus 1 by 2 into 3.14 into 10 square, यहाँ 10 पनि छुट्यो हैन। 10 चाहिँ के हो त हाम्रो टाइम हो, 10 सेकेन्डमा को निकाल्ने हैन। 10 सेकेन्डमा कति यसले डिस्टेन्स कभर गर्यो भन्ने कुरा निकाल्दैछौँ। यो हुन्छ 942 माइनस यो हुन्छ 157 इक्वल टु कति हुन्छ 785। ठिटा भनेको कति भयो 785 रेडियन। अब फ्रम 1 एन भनेको कति भयो त 785 by 2 into 3.14 equal to 125 revolution. Number of revolution कति भयो त 125 भयो। त्यसै गरी अब हामीले निकाल्छौँ रेस्टमा आउनलाई टाइम कति लाग्छ भनेर सोधेको छ। अब त्यो भनेको के हो भनेपछि 3 नम्बरमा time is equal to what for omega 2 अथवा इक्वल टु कति हुन्छ 0। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भनेपछि v equal to u plus at हुन्छ हैन। भनेपछि उमा हाम्रो रोटेसनल मोसनमा के हुनुभयो त omega equal to omega naught t plus alpha t हुने भयो। हो, यही टाइम चाहिँ हामीले के गर्ने हो त निकाल्ने हो। We know Omega is equal to omega naught plus alpha t। यो चाहिँ हाम्रो फर्मुला। यो टी ड्यास चाहिँ के गर्ने, निकाल्ने हैन, टी ड्यास। अब यो ओमेगा not भनेको कति हुन्छ त फाइनलमा जानको लागि? सुरुमा चाहिँ 900 थियो, त्यसपछि 600 भयो हैन। मतलब सुरुमा 15 रिभोल्युसन पर सेकेन्ड थियो, पछि 10 रिभोल्युसन पर सेकेन्ड भयो। अब त्यसपछि कति रिभोल्युसन पर सेकेन्ड भयो त्यो चाहिँ हामीले के गर्दैछौँ, निकाल्दैछौँ हैन। त्यसको लागि अब हाम्रो यो इनिसियलमा कति राख्नु पर्यो त, यो हाम्रो 10 रिभोल्युसन पर सेकेन्ड राख्नु पर्यो हैन। त्यही भएर ओमेगा चाहिँ यो 0 भयो, फाइनलको भेलोसिटी भनेको 0 भयो, इक्वल टु ओमेगा not भनेको 10 भयो हैन, कति 2 पाई एफ नि, 2 पाई एफ टू राख्नुपर्छ यहाँ चाहिँ। त्यहाँको चाहिँ के छ त एफ टू छ, प्लस अल्फा भनेको 3.14 इन्टु टी चाहिँ हामीले निकाल्दैछौँ। भनेपछि 0 equal to 2 into 3.14 into 10 plus 3.14 T dash। यो चाहिँ कति हुन्छ भनेपछि माइनस यति हुने भयो। भनेपछि टी ड्यास इक्वल टु कति आयो, 20 सेकेन्ड। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो हैन। यसरी हामीले के गर्यौँ त, क्वेसनलाई सल्भ गऱ्यौँ। यस प्रकार रहेको छ क्वेसन। यो चाहिँ हाम्रो सोल्युसन भयो। यति गरेपछि 3 नम्बर पाक्यो। क्वेसन नम्बर 5 हेरौँ अब हैन। क्वेसन नम्बर 5 मा भनेको छ, a physics teacher sends a freely rotating platform. He holds a dumbbell in each hand of his outstretched arms while a student gives him a push until this angular velocity reaches 1.5 radian per second. When the freely spinning teacher pulls his hand in close to his body, his angular velocity increases to 5 radian per second. What is the ratio of the final kinetic energy to initial kinetic energy भनेको छ। हजुरहरूले क्वेसन एकचोटि हेर्न सक्नुहुन्छ यहाँ हैन, पज गरेर हेर्नु होला। अब यसको गिभन लेख्छौँ अनि सल्भ गर्न सुरु गर्छौँ हामीले चाहिँ है। गिभन हामीलाई त्यस्तो खासै केही थाहा छैन। Initial angular velocity omega 1 equal to 1.5 radian per second हैन, अनि फाइनल एङ्गुलर भेलोसिटी चाहिँ 5 रेडियन पर सेकेन्ड रे। सुरुमा चाहिँ त्यसले हात खुम्चाएको थियो अरे, पछि चाहिँ हात बढायो अरे हैन, अनि स्पिड यति भएछ अरे। त्यसपछि हामीलाई सोधेको छ kinetic energy 2 by kinetic energy 1 equal to what भनेर सोध्यो। हामीलाई काइनेटिक एनर्जी पछिको र पहिलाको कति हुन्छ निकाल भन्यो। हामीलाई थाहा छ काइनेटिक एनर्जी भनेको we know केई भनेको चाहिँ के हो त 1/2 I1 अथवा I omega square हो हैन। अब एउटा I1 omega 1 square by I2 omega 2 square गरेपछि हाम्रो केई 2 बाई केई 1 आउने भयो। के भयो त KE2 by KE1 equal to 1/2 I1 omega 1 square by 1/2 I2 omega 2 square. 1/2 1/2 कट्यो, योबाट I1 by I2 omega 1 भनेको 1.5 को स्क्वायर बाई 5 स्क्वायर हैन। योबाट कति हुन्छ I1 by I2 into 0.09। अब I1 by I2 हामीले कसरी निकाल्छौँ भनेपछि we know according to principle of conservation of angular momentum के हुन्छ I1 omega 1 equal to I2 omega 2 भनेपछि I1 by यहाँ चाहिँ I2 है, सरी I2 I1। अब I2 by I1 equal to कति हुनुभयो? Omega 1 by omega 2 equal to 1.5 by 5 equal to 0.3। Hence KE2 by KE1 equal to 0.3 into 0.09। यहाँ चाहिँ KE2 by KE1 1 by 2 I2 omega 2 square by I1 omega 1 square, I omega 2 भनेको 5 छ भनेपछि योबाट 5 square upon 1.5 square गर्दा 11.11 11 आयो, 1 1 आयो होइन। त्योबाट I2 by I1 भनेको यति हुन्छ भनेपछि KE2 by KE1 equal to यति इक्वल टु 3.33 हाम्रो रेसियो आयो, यति हो है। यसलाई सजिलै यसरी पनि गर्न सकिन्छ है। सुरुमा चाहिँ I2 by I1 निकाल्ने होइन, कति हुन्छ? ओमेगा 1 बाई ओमेगा 2 हुन्छ। अनि फेरि KE2 by KE1 equal to चाहिँ कति छ त हाम्रो? 1 by 2 I2 omega 2 square by 1 by 2 I1 omega 1 square भनेपछि योबाट 1 by 2 1 by 2 कट्यो, ओमेगा 2 बाई ओमेगा 1 भनेको छ omega 1 by omega 2 into omega 2 square by omega 1 square. Omega 1 को यो कट्यो, के आयो त? Omega 2 by omega 1 equal to 5 by 1.5 गरेर 3.33 यसरी पनि निकाल्न सकिन्छ। यो चाहिँ बेस्ट होला होइन। कसरी निकाल्ने भनेपछि यहाँ सुरुमा I1 omega 1 equal to I2 omega 2बाट start गर्ने, हामीलाई थाहा छ यो हुन्छ, यो भएपछि यो हुन्छ, kinetic energy 2 by 1 equal to यो हुन्छ फर्मुला, हामीलाई यो दिएको छ गिभनमा होइन। यो ओमेगा 1 र ओमेगा 2 छ, त्यही भएर हाम्रो चाहिँ यसरी निकाल्न सकियो। क्वेसन नम्बर 6 मा हेरौँ, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, अहिले आउने सम्भावना पनि धेरै छ बेलेट डान्सरको। यहाँ तपाईँहरूले क्वेसन पढ्न सक्नुहुनेछ, यसको गिभन लेखेर चाहिँ हामीले सोलुसन स्टार्ट गर्छौँ। यस्तो छ है, initial frequency F1 equal to 2.4 revolution per second, अनि initial moment of inertia I suppose गरेको छ, अनि फाइनल मोमेन्ट अफ इनर्सिया चाहिँ बढेर 0.6 आई भयो रे। अनि new rate of spin F2 equal to कति हुन्छ भने चाहिँ रेट अफ स्पिन भनेको फ्रिक्वेन्सी हो, त्यो कति कुन रेटले घुमिरहेछ, एक फन्को मार्नको लागि जति टाइम चाहिन्छ त्यसलाई नै के भन्छौँ त हामीले फ्रिक्वेन्सी भन्छौँ। रेट अफ स्पिन भनेको फ्रिक्वेन्सी हो। अनि के सुरुमा के भनेको छ भनेपछि एउटा बेलेट डान्सर चाहिँ घुमिरहेको छ अरे होइन, अनि त्यसको हातहरू आउट स्ट्राइड गरेपछि चाहिँ के हुने रहेछ त, यो हातहरू फिजारिएको बेलामा चाहिँ 2.4 रिभोल्युसन छ, अनि हातहरू यदि फोल्ड गरी भनेपछि त्यसको रिभोल्युसन कतिले घट्ला अथवा कति होला न्यू भनेर सोधेको छ क्वेसनमा। अनि हामीलाई थाहा छ according to principle of conservation of moment angular momentum के हुन्छ, I1 omega 1 equal to I2 omega 2 हुन्छ। I1 into omega 1 भनेको 2 पाई F1 भयो equal to I2 into 2 pi F2 भयो होइन। अनि फेरि योबाट F2 को भ्यालु कति आयो त, F2 equal to I1 omega 1 by I2, I into 2.4 by 0.6 I equal to यो कट्यो, 2.4 by 0.6 गर्दा 4 रिभोल्युसन पर सेकेन्ड आयो। Therefore new rate of spin F2 equal to 4 revolution per second, RPS भनेको रिभोल्युसन पर सेकेन्ड। अनि त्यसै गरी हामीले अर्को क्वेसन गर्छौँ क्वेसन नम्बर 7 मा होइन। A constant torque of 500 newton meter turns a wheel which has a moment of inertia 20 kg per kg meter square about its center, find the angular velocity gained in 2 second भनेको छ। कुनै एउटा 20 kg meter square moment of inertia भएको व्हीललाई, पाङ्रालाई हामीले 500 न्युटन मिटर टर्क लगाएर यदि घुमायौँ भनेपछि त्यसको फाइनल एङ्गुलर भेलोसिटी कति हुन्छ 2 सेकेन्ड पछि भनेर सोधेको छ क्वेसन। गिभन लेख्छौँ पहिला होइन। गिभन छ हाम्रो torque tau equal to 500 newton meter, moment of inertia 20, अबाउट सेन्टर छ हैन। Angular velocity omega equal to what भनेको छ, टाइम 2 सेकेन्डमा। अब यो भने भी जस्तै हो हैन। अनि अब हामीलाई थाहा छ torque tau equal to acceleration tau equal to के हुन्छ त I alpha हुन्छ। अनि अल्फा योबाट alpha equal to tau by I भयो। टाउ बाई I गरेपछि 500 by 20 25 radian per second square भयो। हामीलाई थाहा छ यो एसिलेसन भनेको भेलोसिटी बाई टाइम हैन। भनेपछि angular acceleration alpha equal to omega by T भयो। ओमेगा इक्वल टु कति भयो त alpha into T, alpha into 25, 25 into 2 गरेपछि 50 भयो। भनेपछि हाम्रो एङ्गुलर भेलोसिटी गाइन चाहिँ कति भयो त 50 रेडियन पर सेकेन्ड। कति सजिलो छ क्वेसन हैन। त्यसै गरी यो पज गरेर हेर्नु होला है क्वेसनहरू, मैले फटाफट बताइदिइरहेको छु सबै कुराहरू। क्वेसन नम्बर 8 छ, a disc of moment of inertia 5 into 10 to the power minus 4 kg meter square is rotating freely about the axis through its center of 40 revolution per minute. Calculate the new revolution per minute if some wax of mass 0.02 kg drop gently on the disc 0.08 meter from the axis. कुनै एउटा डिस्क छ भनेपछि हैन, कुनै एउटा डिस्क छ भनेपछि सुरुमा त्यसको मोमेन्ट अफ इनर्सिया फिक्स छ हैन। अनि पछि चाहिँ त्यसमा वाक्स अफ मास एड गरेपछि, मास एड गरेपछि के हुन्छ त मोमेन्ट अफ इनर्सिया जहिले पनि बढ्छ। कतिले बढ्छ भनेपछि डिस्कको यो चाहिँ हैन, डिस्कको चाहिँ एमआर स्क्वायरले बढ्छ। सुरुमा कति थियो त्योभन्दा एमआर स्क्वायरले बढ्छ। यसको गिभन हेर्छौँ। Moment of inertia I1 equal to 5 into 10 to power minus 4 kg meter square. अनि रेट अफ स्पिन चाहिँ सुरुमा F1 equal to 40 revolution per minute छ। New revolution per minute equal to कति हुन्छ भनेर सोधेको छ हैन। अनि some wax of mass m equal to 0.02 चाहिँ एड गऱ्यौँ। रेडियस चाहिँ कति छ त 0.04 मिटर छ। अब हामीलाई थाहा छ डिस्कको चाहिँ के हुन्छ त रेडियस हुन्छ। डिस्क भनेपछि यस्तो गोलो खालको वस्तु हैन, रेडियस हुन्छ भनेपछि अब यदि हामीले केही मास एड गरेका छौँ भनेपछि न्यू मोमेन्ट अफ इनर्सिया कति हुने भयो त यो चाहिँ कतिले बढ्छ त एमआर स्क्वायरले बढ्छ। So new moment of inertia I2 equal to I1 plus MR square 5 into 10 to power minus 4 यो सुरुको थियो प्लस एमआर स्क्वायर भनेको 1.02 1.28 into 10 to power minus 4 हुन्छ। एम भनेको 0.02 इन्टु are भनेको 0.08 को होल स्क्वायर गर्दा यति हुन्छ हैन। भनेपछि न्यू मोमेन्ट अफ इनर्सिया कति आयो 6.28 into 10 to power minus 4। अब हामीलाई के सोधेको छ F2 सोधेको छ, F1 छ, I1 छ। अब हामीले के गर्छौँ angular principle of conservation of angular momentum use गर्छौँ हैन। Now according to principle of conservation of angular momentum के हुन्छ त I1 omega 1 equal to I2 omega 2 भनेपछि I1 into 2 pi F1 equal to I2 into 2 pi F2। योबाट F2 को भ्यालु यसरी निकाल्न सकिन्छ हैन। यति गरेपछि हाम्रो सबै न्युमेरिकलहरूको लगभग धेरै कन्सेप्टहरू, लगभग भन्नाले पुरै कन्सेप्टहरू यसमा आइसक्यो। क्वेसन हामीले 8वटा क्वेसन गऱ्यौँ। यस्तै यताको क्वेसनहरू पनि लगभग सेम छ सबै हैन। क्वेसन नै उही छ, सब सकिन्छ गर्न। यस्तो आएपछि इक्जाममा सजिलो हुन्छ। अनि यो सबै क्वेसनहरू हामीले गऱ्यौँ, के के क्वेसनहरू युज भयो, के के फर्मुलाहरू युज भयो हैन, त्यो कुराहरू तपाईँहरूले एकचोटि रिभिजन गर्नुहोला। अरू त सबै सजिलो छ हैन। यो theta equal to 2 pi n भन्ने फर्मुला चाहिँ ख्याल गर्नुपर्छ। अनि काइनेटिक इनर्जीको 1/2 I omega square भन्ने फर्मुला, अनि आई भनेको मोमेन्ट अफ इनर्सिया कति हुन्छ एमआर स्क्वायर भन्ने यो फर्मुला भयो। यस्ता फर्मुलाहरू के गर्नुपर्छ जान्नुपर्छ। यो डिस्कको लागि यो भयो। अनि कुनै पनि एउटा रड छ हैन, रडको सेन्टरदेखि घुमिरहेको बेलामा यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने कुरा जान्नुपर्छ। एमएल यदि यसको लेन्थ एल छ भनेपछि यसको एमएल स्क्वायर बाई यहाँ अपनमा 12 हो कि 3 हो भन्ने धेरैलाई कन्फ्युज हुन्छ। यो एक्सिसबाट घुम्यो भने चाहिँ के हुन्छ आर धेरै हुन्छ। आर धेरै हुनु भनेको मोमेन्ट अफ इनर्सिया धेरै हुनु हो। मोमेन्ट अफ इनर्सिया धेरै हुनुको लागि अपनमा कम हुनुपर्छ। अब यो सेन्टरबाट घुमिरहेछ भनेपछि अपनमा धेरै भएपछि के हुन्छ यो कम हुन्छ, भनेपछि 12 हो। अब यदि यो चाहिँ के हो अबाउट इट्स सेन्टरबाट हैन। अनि MI of rod about its edge अथवा एक्सिस चाहिँ कति हुन्छ त? I equal to ML square by 3 हुन्छ, किनकि एक्सिसमा आर एल धेरै हुन्छ हैन। एल धेरै भएपछि मोमेन्ट अफ इनर्सिया बढी हुन्छ। त्यसको लागि के हुनुपर्छ त? मोमेन्ट अफ इनर्सिया जहिले एक्सिसमा के हुन्छ? धेरै हुन्छ। धेरै हुनको लागि अपनमा थोरै डिभाइड गर्नु पर्यो। योहरू फर्मुलाहरू जान्नुपर्छ हैन। काइनेटिक एनर्जीको भयो यो भन्यो। अरू S equal to UT plus 1 by 2 AT square भए जस्तै theta equal to omega naught T plus 1 by 2 alpha T square यो फर्मुला भयो। अनि अल्फा भनेको एङ्गुलर एसिलेसन हो, यो भनेको ओमेगा बाई टी अथवा omega minus omega naught omega 2 minus omega 1 by T पनि हुन्छ हैन, ओमेगा 1 बाई टी पनि हुन्छ। यो चाहिँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ हैन। अनि अर्को टाउ भनेको के हुन्छ त? I alpha हुन्छ, यो फर्मुला पनि जान्नु होला। अनि पावर पी इक्वल टु के हुन्छ? I omega हुन्छ। यो कसरी आउँछ भन्ने पनि भइहाल्छ। टाउ भनेको कति हो? टाउ भनेको एफ जस्तै हो। एफ इक्वल टु हुन्छ एमए। एमलाई एङ्गुलर रोटेसनल मोसनमा आईले जनाइन्छ, मोमेन्ट अफ इनर्सियाले। यसलाई अल्फाले जनाइन्छ, यसलाई केले जनाइन्छ? टाउले। टाउ इक्वल टु के भयो? I alpha भयो। पावर भनेको हामीलाई थाहा छ, पावर भनेको डब्लु बाई टी हो। डब्लु भनेको के हो त? F into S by T. एफलाई केले जनाइन्छ? टाउले। एस बाई टी भनेको के हुन्छ? यो डिस्प्लेसमेन्ट बाई टाइम भने भेलोसिटी, भेलोसिटीलाई ओमेगाले जनाइन्छ। यसरी टाउ ओमेगा हुन्छ, यसरी टाउ ओमेगा हैन, टाउ ओमेगा हुन्छ हैन। यसरी चाहिँ फर्मुलाहरू क्रिएट गर्न सकिन्छ लजिक लगाएर। यिनीहरू चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू हुन्। यति गरेपछि हजुरहरूले फर्स्ट च्याप्टरको न्युमेरिकलहरू सबै गर्नुहुन्छ। एउटा 3 नम्बरको न्युमेरिकल ढुक्क आउँछ योबाट है। ठिक छ, 5 नम्बरको कुराहरूमा पनि यसले सहज हुन्छ।